राणा शासनतिर फर्किने, पञ्चायतकालतिर फर्किने, कता फर्किने, या जहानिया शासनतिर फर्किने, यो वा त्यो रूपको जहानिया शासनतिर?
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ?
देशको प्रणाली नै बचाउन, देशै बचाउनका लागि र यस्ता खालका तत्त्वहरू भए कि प्रणाली होइन, सिस्टम होइन, संविधान होइन, कानुन होइन, विधि होइन, विधान होइन, तौर होइन, तरिका होइन, हाहुका भरमा, अराजकता मचाएको भरमा सत्ता कब्जा गर्ने, कहाँ पुग्ने भन्ने छैन, के गर्ने भन्ने छैन, केही पनि भएन, केही पनि गरेन, अश्लील, असभ्य, गाली गलौज, सामाजिक सञ्जाल हेरिसक्नु छैन।
राजाले केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक।
बहुमत आएछ भने बहुमत ल्याउनेले चलाए भयो, अर्काले सहयोग गरे भयो, अथवा साथै मिलेर जाउँ भनेर सँगसँगै सरकार बहुमत कसैको आए पनि चलाए भयो।
लोकतन्त्र भनेको त्यो व्यवस्था हो। सामान्यतया आन्दोलनबाट क्रान्तिबाट फालिएको राज संस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास कमै देखिन्छ, विरलै देखिन्छ।
कस्तो शासन ल्याउन खोजेको सोध्न चाहन्छु, कस्तो शासन? लोकप्रिय छु भन्ने कसैलाई लाग्छ भने त 84 पर्खिनुहोस् न। यो सरकार एउटा स्थिरता र स्थायित्व कायम गर्न, देशमा सुशासन र विकासको बाटोलाई अगाडि बढाउन र समृद्ध नेपाल, सुखी नेपाली बनाउन।